ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा मर्जीवा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 30 गते बुधबार, तदनुसार 12 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी धेरै ठुलो जौहरी हौ। तिमीले अविनाशी ज्ञान रत्न रूपी जुहारात दिएर सबैलाई धनवान बनाउनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, आफ्नो जीवनलाई हिरा जस्तो बनाउनको लागि कुन कुराको धेरै सम्हाल गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सङ्गतको। बच्चाहरूले सङ्गत उनीहरूको गर्नुपर्छ जसले राम्ररी वर्षा गर्छन्। जो बर्सिँदैनन् उनीहरूको सङ्गत गरेर फाइदा नै के? सङ्गतको दोष धेरै लाग्छ। कोही कसैको सङ्गतबाट हिरा जस्ता बन्छन्, कोही फेरि कसैको सङ्गतबाट पत्थर बन्छन्। जो ज्ञानवान हुन्छन् उनीहरूले आफू समान अवश्य पनि बनाउँछन्। सङ्गतबाट आफूलाई सम्हाल गर्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जे पढाउनुहुन्छ त्यसको सट्टा फुल बनेर देखाउनु छ, मेहनत गर्नु छ, कहिल्यै ईश्वरीय कुलको बदनाम गर्नु छैन। जो ज्ञानवान र योगी छन् उनीहरूकै सङ्गत गर्नु छ। नम्बर 2, मैपनलाई त्यागी निरहङ्कारी बनेर रुहानी सेवा गर्नु छ। यसलाई आफ्नो कर्तव्य सम्झनु छ, अहङ्कारमा आउनु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। व्यर्थलाई पनि शुभभाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बापदादाको श्रीमत छ, प्यारा बच्चाहरू, व्यर्थ कुराहरू न त सुन, न सुनाऊ र न सोच। सदा शुभ भावनाले सोच, शुभ बोल बोल, व्यर्थलाई पनि शुभ भावले सुन। शुभचिन्तक बनेर बोलको भावलाई परिवर्तन गरिदेऊ। सदा भाव र भावना श्रेष्ठ राख। स्वयंलाई परिवर्तन गर, न कि अरूको परिवर्तनको बारेमा सोच। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो। यसमा पहिले म यो मर्जीवा बन्नुमा नै मजा छ। यसलाई नै महाबली भनिन्छ। यसमा खुसीले मर, यो मर्नु नै जिउनु हो। यही सच्चा जीवनदान हो। स्लोगनमा बा भन्नुहुन्छ, सङ्कल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सच्चा मर्जीवा आत्मा हुँ। म सच्चा मर्जीवा आत्मा हुँ। ओम शान्ति।